ल, श्रमदानको
मलाई
एउटा क्लिप गरौँ न त तपाईँले नि।
लागि अनि
ल एकछिन के गरिदिन्छु ल, भिडियोमा गरिदिउँ कि केमा गरिदिउँ?
यहाँ हाम्रो काका हुनुहुन्छ, काकै पर्छ होला तपाईँ, मेरो बाउभन्दा कान्छै होला।
काकै हो, काकै हो।
उहाँले चाहिँ यहाँ धरान 11, यो त 20 नम्बर भयो, 20 नम्बर।
20 नम्बर विष्णुबहादुर।
उहाँको घर चाहिँ धरान 18 बुद्ध चोक हो।
यहाँ हाम्रो ध्रुव काकाले चाहिँ
बुद्ध चोक पाङखाङ हो मेरो घर चाहिँ,
ठाडै गर्नु, ठाडै।
पहाड चाहिँ पाङखाङ, भोजपुर पाङखाङ हुँदैछ।
18 आएको
बाजे।
अलिक टाढो बस्दिन्छु नि, छोडिदियो बस्नु पर्ने छ।
अनि
अनि अहिले चाहिँ हाम्रो गाउँतिर पनि अब श्रमदान गर्ने अथवा केही भनेर भनिरहेको हुनाले म पनि एक दुईवटा बेल्चाको लागि नि कतिवटा बेल्चा हुन्छ त्यसको मेरो नाम लेखिदिनु भनेर।
ए हुन्छ। सम्पूर्णमा नमस्कार। हाम्रो ध्रुव देवाको फार्ममा छौँ हामी अहिले होइन। उहाँले एकदमै धेरै खेती उत्पादन गर्दै हुनुहुन्छ, बोट बिरुवाहरू, फलफुलहरू र अन्य सागसब्जीहरू पनि।
धरान 20 नम्बर
र उहाँले चाहिँ अब हाम्रो अभियानलाई एकदम साथ सपोर्ट गर्नुभएर उहाँ समर्थन हुनुहुन्छ होइन। उहाँ पनि केही गरौँ हजुर।
मेरो गाउँै हो नि त माथि।
र उहाँको पुर्खौली थाकथलो पनि माथि नै हो, पाङखाङ हो। र उहाँले चाहिँ पाङखाङ टिममाको लागि चाहिँ केही औजार किन्नको लागि सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद है हाम्रो सेवालाई।
ल ल
ल अब यसरी नै तपाईँ हामी जुटेर साथ सहयोग गरागर गऱ्यौँ भने हामीले हाम्रो ठाउँलाई पनि अलिकति विकास गर्नु सकिन्छ। यही भिडियोको मार्फतबाट म अन्य साथी भाइ गाउँले आफन्त नरनाताहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूले आफ्नो ठाउँबाट सकेको साथ सहयोग गर्नुहोला। हामी आर्थिक नसके तापनि भौतिक रूपमा चाहिँ अब गाउँको विकास गर्नको लागि हामी लागि परेको छौँ।
म त उब्रिनँ है, काका
ल
हुन्छ।
काका छ।
ल, धन्यवाद तपाईँलाई।
ल।